को हुन् सैफ अली खानलाई चक्कु प्रहार गर्ने व्यक्ति? पछिल्लो समय बलिउड स्टारहरू एकपछि अर्को निशानामा पर्ने गरेका छन्। केही समय अघि भारतीय स्टार सलमान खानलाई ज्यान मार्ने धम्की आउँदा स्तब्ध बनेको भारतीय फिल्म उद्योगमा केही महिनापछि अर्को स्टार सैफ अली खानमाथि चक्कु प्रहार भएको घटना बाहिरियो। बलिउड स्टारमाथि भइरहेका यस्ता आक्रमणले थप त्रास बनाइरहेको प्रतिक्रिया आउन थालेका छन्। मोहम्मद शरीफुल असलाम असजाद नाम गरेका एक व्यक्ति 16 जनवरीको राति 2 बजे सैफ अलीको घरमा चोरी गर्ने उद्देश्यले पसेका थिए। कडा सुरक्षाबीच ती व्यक्ति सैफका घरमा कसरी पसे भन्ने विषयमा छानबिन भइरहेको छ। चक्कु प्रहार गर्ने व्यक्तिलाई भारतीय प्रहरीले सार्वजनिक गरेको छ। उनी विजय दास नाम राखेर मुम्बईमा बस्दै आएका थिए। उनी बङ्गलादेशी नागरिक हुन सक्ने अनुमान गरेको छ, तर उनीसँग पासपोर्ट वा अरू कुनै परिचय पत्र भने फेला परेको छैन। मुम्बई प्रहरीका डीसीपी दीक्षित गेदमले भने, उनी अवैध तरिकाले भारत आएका थिए। विगत 4 महिनादेखि मुम्बईको ठाणेमा बसेर हाउसकिपिङ एजेन्सीमा काम गरिरहेका थिए। प्रहरीका अनुसार ती व्यक्ति सैफ अली खानको घरमा चोरी गर्ने उद्देश्यले घुसेका थिए। त्यही क्रममा 16 जनवरीको राति 2 बजे सैफ अली खानमाथि चक्कु प्रहार भएको थियो। शल्यक्रियापछि सैफ अली अस्पतालबाट डिस्चार्ज भइसकेका छन्।